म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, साथसाथै यो प्रार्थना विभागका अध्यक्षज्यू र उहाँको टिमहरूलाई पनि, उहाँहरूले मलाई यतिको योग्य ठान्नुभयो र यहाँ उभिने मौका दिनुभयो, धन्यवाद भन्छु। अर्को कुरा चाहिँ माफ गर्नुहोस्, मलाई त्यति राम्रो त बोल्न आउँदैन, पवित्र आत्माले मलाई अगुवाई गरेको होस्। अनि हामीलाई चाहिँ के चाहिन्छ त्यो प्रभुले हामी सबैलाई बोलौँ है। कहिले दोधारे तलवार उहाँको वचन छ, त्यस कारणले गर्दा हामीलाई प्रभुले त्यो दोधारे तलवार नै चलाउनुहोस् भन्ने हाम्रो प्रभुलाई अब प्रार्थना छ।
हालेलुया।
किनभने हामी काटछाँट नगरिकन अथवा हाम्रो आफूलाई सुधारहरू नगरिकन हाम्रो प्रार्थनाको सुनाइ पनि हुँदैन है। त्यो छत मात्रै फाट्ने गरेर कराउने मात्रै हो बेकारमा, होइन। अनि आज हामी यहाँ के छ भन्दा प्रार्थनाको लागि यहाँ आएका छौँ सबैजना। अनि हाम्रो एउटै उद्देश्य छ, यो महासङ्घका कतिवटा बुन्दाहरू छ, आवश्यकताहरू, अनि यो बुन्दाहरूलाई चाहिँ प्रभुको अगाडि ल्याएर हामी उहाँको अगाडि पुकारा गर्ने र उहाँसँग त्यसको उत्तरहरू माग्नेमा हामी के भन्छ त्यही कोसिसमा हामी छौँ सबैजना यहाँ, होइन त, प्रार्थनामा। म एउटा पद पढ्न चाहन्छु, हामी सबैलाई एकदम राम्रोसँग थाहा पाएको पद हो। मलाई यो पदले धेरै काम गर्छ मेरो जीवनमा। उहाँ लुका 10:27 हेर्नुहोस् त, लुका 10:27, लुका 10:27 यसरी भनेको छ, तिनले भने तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर, आफ्नो छिमेकीले आफूलाई झैँ प्रेम गर। हामी सबैलाई यो थाहा छ कि परमेश्वरको यो दुई महान आज्ञाहरू छन् जुन मोशाले दिएको व्यवस्थाहरूको सारांश चाहिँ हो है। अनि प्रभुले हामीलाई एकदम सजिलोसँग बुझ्नेमा, हाम्रै भाषामा सजिलोसँग बुझ्ने रूपले उहाँले दिनुभएको छ। आज हामी यो देशमा, यहाँ यो देशको एउटा नागरिक भएको हैसियतले, त्यही माथि हाम्रो आस्था चाहिँ अब भनौँ न प्रभु येशू ख्रीष्टमा भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ के भइरहेको छ, अब महसुस हामीले के गरेको छ भन्दाखेरि चारैतिरबाट हामी अन्य जातिहरूबाट, अरू आस्थाहरूबाट घेरिएका, पेलिएका, होइन त, सास लिनलाई उकुस मुकुस बनाउनु खोजेका यस्तो अवस्थाहरू छन् है। यस्तो अवस्थामा चाहिँ परमेश्वरले महासङ्घलाई खडा गर्नुभयो, होइन, महासङ्घलाई खडा गर्नुभयो। अनि यसैको लागि के गर्ने भन्ने कुरा चाहिँ परमेश्वरले खडा गर्नुभयो। अब महासङ्घका हामी जतिजना पनि छौँ, यो संस्थाका जतिजना छौँ, हाम्रो काम चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई, हुन त सबै क्रिस्चियन जगतको सबै मानिसको काम हो परमेश्वरलाई। किन परमेश्वर यीशु ख्रीष्टले भन्नुभयो तिम्रो सारा मन, सारा समझ, सारा शक्तिले, सारा हृदयले उहाँलाई प्रेम गर भनेर किन भन्नुभयो, होइन त? यो हामीले मनन गर्नुपर्नेछ। अनि तपाईँ र मैले आज चेक गर्ने, आफूलाई जाँच गरेर हेर्नुहोस् त, तपाईँ र मैले सारा समझ, शक्ति अनि मनले उहाँलाई प्रेम गरेको छ त? त्यसको अर्थ के हो त उहाँलाई प्रेम गर्ने? परमेश्वरको अगाडि कुनै पनि प्रार्थनाको बुन्दाहरू ल्याउनुभन्दा अगाडि हामी आफूलाई जाँच्नुपर्ने रहेछ, हामीले आफूलाई हेर्नुपर्ने रहेछ, म परमेश्वरको अगाडि जाने योग्यको छु कि छैन, मेरो यो प्रार्थनाको मुद्दाहरू परमेश्वरको अगाडि ल्याउने योग्यको म छु कि छैन, मैले यो ल्याएकोमा के साँच्चै परमेश्वरले यो प्रार्थनाको बुन्दाहरू सुन्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ हामीले आफूलाई हेर्नुपर्नेछ। हामी ढुक्कै भएन कि अनुग्रह प्रशस्तै छ भनेर हामी ढुक्कै बस्नु भनेर बाइबलले भनेको छैन। तपाईँले रोमीको 6 पदमा हेर्नुभयो भने है, अनुग्रह प्रशस्तै छ भनेर हामी ढुक्कै भएर अनि जे मन लाग्यो त्यो गर भनेर भन्नुभएको छैन है। जहिले पनि हामीमा आपद पर्दाखेरि, विश्वासीहरूमाथि आपद आउँदाखेरि तब तब हामी हे प्रभु भनेर छिटो छिटो प्रार्थनामा हामी जम्मा हुन्छौँ। अनि जब हामी अलिकति रिल्याक्स भएर अलिक आरामको परिस्थितिमा हुन्छौँ, त्यसपछि हामी एकअर्काको कुरा काटेर खुट्टा थुनेर बसिरहेको हुन्छौँ है। अनि यस्तो अवस्थामा के परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ त है? हामी आफैले जाँच्नुपर्ने हो। सारा मन, सारा तन, सारा विवेक, सारा हृदयले प्रेम गर भनेको मतलब उहाँको हरेक आज्ञालाई हामीले यो पहाडी उपदेशमा छ, डाँडाको उपदेशमा छ, के के छ त्यो सबै कुराले हामी मत्ती 5 देखि लिएर 8 सम्मको तपाईँले हेऱ्यो भने यहाँतिर थुप्रै हाम्रो लागि छ। हामी आज विश्वासीहरूले खासमा आफूलाई जाँच गर्नुको लागि पहाडी डाँडाको उपदेशलाई चाहिँ हामीले धेरै मनन गर्नुपर्ने रहेछ, होइन? त्यसो गरेपछि चाहिँ हामी सायद प्रभुको अगाडि एउटा योग्य भएर आउन सक्छ कि, अनि प्रभुको अगाडि हाम्रो प्रार्थनाको बुन्दाहरू राख्न सक्छ कि होइन, त्यो कुरा छ। हामी राजा हिजकियालाई हेऱ्यो भने तपाईँले खोल्नुभयो भने दोस्रो राजाको 19को 14देखि 15लाई हेर्नुहोस् त एकचोटि। दोस्रो राजा, सरी, दोस्रो राजा 19 है, माफ गर्नुहोस्। समाचार वाहकबाट लिए र पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामने त्यो खोलेर राखिदिए। र हिजकियाले परमप्रभुलाई यो प्रार्थना चढाए, हे परमप्रभु इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग र पृथ्वीको सृष्टि गर्नुभयो है। अनि 16 पनि कह्यो भने, हे परमप्रभु आफ्नो कान खोलेर सुन्नुहोस्, हे परमप्रभु आफ्नो आँखा खोलेर हेर्नुहोस्, जीवित परमेश्वरलाई ठट्टा गर्नेहरू सनहेरीबले पठाएका कुराहरू सुन्नुहोस् है। यहाँनिर के छ भने हामी सबै कतिजना चर्चको अगुवा पास्टरहरू हुनुहुन्छ, यो पद कति बेलाको यो भनाइ हो राजाको, सायद तपाईँहरू सबैलाई थाहा होला होइन त। इजरायलीहरूलाई जब शत्रुहरूले सताउँथे, त्यो यो सनहेरीब भन्ने यो जुन असुरको राजा थियो, त्यसले परमेश्वरको गिल्ला गर्दै ठट्टा गर्दै होइन त, अनि के गर्यो, उसले आफ्नो बल शक्ति सबै हिजकियामाथि खनाउँदै थियो। किनभने हिजकियाभन्दा अगाडिको राजाहरू चाहिँ एकदमै बेअसल निस्क्यो, परमेश्वरको दृष्टिमा जे जे खराब थियो त्यो त्यही गरेर हिँड्यो। अनि अन्य जातिहरूसँग छसमिस भयो, मूर्ति पूजाहरूमा लाग्यो, खानु नहुने कुराहरू खायो, गर्नु नहुने कुराहरू गर्यो उनीहरूले। त्यस कारणले गर्दाखेरि इजरायल सधैँ हारको हार, हारको हार, हारको हारमै हिँडेर गयो है। तपाईँ र म आज महासङ्घमा पनि छौँ, हाम्रो रोल के हो त? हिजकिया राजाको रोल हो कि होइन, त्यो हामीले विचार गर्नुपर्छ। आज क्रिस्चियन जगतमा 30 लाखको हाराहारीमा विश्वासीहरू छन् भन्छ, तर किन हामी जहिले पनि हारको हार, हारको हारमै छौँ? यो विचार गर्ने एकदमै सिरियस हो यो है। किन हामी हारको हारमै छ? 30 लाखको हाराहारी भन्दाखेरि 3 करोडको जनसङ्ख्यामा 30को प्रतिशतले कति प्रतिशत आयो त? 30 लाखको प्रतिशत 10 11, झन्डै 11% आयो हो। अनि यत्रो धेरै सङ्ख्यामा भएर पनि आज हामी यता हिँड्दा पनि दबाउ, उता हिँड्दा पनि दबाउ किन छ? किनभने सायद हामी उहाँको अनुग्रहमा यति साह्रो पुलपुलिएका छौँ है। एउटा आमा बाउको नानी एउटा एकदम मायामा पुलपुलेको हुन्छ नि, जे भने पनि दिने, जे भने पनि गरिदिने, गर्ने कारणले गर्दा पैसा माग्दा पनि हुइँ हुइँ दिने है, बिग्रिन्छ कि के हुन्छ के विचार नगरिकन आमा बाउले एकदम माया गर्दाखेरि त्यो नानी पुलपुलेपछि के हुन्छ? धेरै जसो सबै बिग्रेर गएको छ। सायद हामी परमेश्वरको अनुग्रहमा भएको र व्यवस्थाको मुनि छैन, तर उहाँको अनुग्रह मुनि भएको कारणले गर्दाखेरि सायद हामी अलिकति पुलपुलेर छाडा भएको छ कि, त्यही कारणले होला हामी विश्वासीहरूको बिचमा एकमतको कुराहरू आउँदैन। मुखले चाहिँ यो ओठले चाहिँ कति हामी भन्छौँ, यो हार नभएको जिब्रोलाई हामी कति हल्लाउँछौँ, हामी एक हुनुपर्छौँ, हामी यो गर्नुपर्छ, हामी एकतामा हिँड्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्छ। तर हाम्रो विश्वासी जनहरू जसले भेडाहरूलाई अगुवाई गरेर लानुहुन्छ, उहाँहरूको आफ्नै अहममा चाहिँ उहाँहरू बस्नुहुन्छ। त्यस्तो हो भने हामीले यो देशलाई कसरी हाँक्ने त? 11%लाई कसरी माथि ल्याउनु त? जहिले पनि टाउको लुकाएको लुकाएकै गर्ने। हामी आफूलाई के सोध्छ, धार्मिक जनहरू हौँ भन्छ, अनि धार्मिक जन भएपछि मलाई कतै कहीँबाट खोट आएको छ कि भनेर सायद हामीले आफूलाई चेक गर्न सकेको छैन। त्यसकारण आज 11, 10, 10.5, 11%को विश्वासीहरू कमजोर भएर पुलिस आयो भन्ने बित्तिकै टाउको लुकाउनु पर्ने। एकजनाकोमा कोही आयो, कोही पुलिस सर्च गर्नलाई आयो भने अर्को चुपचाप फुसुर फुसुर एक कुनामा लाग्छ, मलाई पनि आपतमा त्यसैमा मुछिन्छ कि भनेर। होइन, त्यस्तो खालको छैन भने आराममा छ भने हामी एकअर्काको खुट्टा थुतेर बस्छ, एकअर्काको कुरा काटेर बस्छ, कसको कमजोरी के छ त्यही कमजोरी मात्रै कोट्याएर हामी बस्छ, यो ठिक छैन त्यो ठिक छैन भनेर बस्छ। तर म कस्तो छु भन्ने हामी आफूलाई हेर्न बिर्सिन्छ।
आज जसले पनि उसले पनि मै ठिक छु भनेर अर्कालाई औँला उठाउँछ, अर्कोले पनि मै ठिक छु भनेर अर्कालाई औँला उठाउनु र अर्काको खुट्टा थाम्नु भनेकै म ठिक छु भनेको। अब तपाईँले पनि म ठिक छु भन्नुहुन्छ, मैले पनि म ठिक छु भन्छ, उहाँले पनि म ठिक छु भनेको, त्यसो भए गलत पो हो त। त्यस कारणले गर्दा हामी परमेश्वरको अनुग्रह प्रशस्तै छ भनेर हामी पुलपुलाउनुको सट्टामा अझै धन्यवादित हृदय भएर उहाँलाई तन मनले खोज्नुपर्नेछ है।
हालेलुया।
हृदयदेखि, सारा हृदयदेखि खोज्ने भनेको मतलब के हो भने आज तपाईँ र म ख्रीष्टको भए तापनि ख्रीष्टको भएर हामी त्यो पापको दासत्वबाट हामी छुटकारा पाएको छ, अन्धकारको दासत्वबाट हामीले छुटकारा पाएको छ, तर पनि तपाईँ र म दासै हो, अझै कमारा नै हो। मैले भनेको होइन, यो परमेश्वरको वचनले रोमी 6 लेखेको छ, तपाईँ र म अझै पनि दासै हो है। कसको दास हो हामी? धार्मिकताको दास हो, धार्मिकताको कमाराहरू हो। तपाईँ र म जहाँसुकै भए पनि दुईटा बाटो छ, एउटा धार्मिकताको कमाराको बाटो, एउटा चाहिँ अन्धकारको बाटोको कमारा। कमारा भन्ने बित्तिकै के हुन्छ? तपाईँ र म चाहिँ सम्पूर्ण रूपले म होइन, तर म परमेश्वरको हो, यदि म धार्मिकताको हो भने चाहिँ है। तपाईँ र म जबसम्म धार्मिकताको कमारा हुँदैन, परमेश्वरको कमारा हुँदैन, आज्ञाकारी कमारा हुँदैन, तबसम्म मेरो विचारमा महासङ्घको यो यति धेरै प्रार्थनाको बुन्दाहरू जुन छ हाम्रो क्रिस्चियन जगतको लागि, यसको उत्तर आउनु अझै कति वर्ष लाग्छ होला है। त्यसकारण परमेश्वरले भन्नुहुन्छ तिम्रो यो प्रार्थना, जसरी हिजकिया राजाले उहाँले सुन्नुभयो, यताबाट पनि एकदम प्रेसर आएको, उताबाट प्रेसर आएको, त्यो राजा, त्यो असुरको राजाले चाहिँ है को को देशलाई एकदम धम्की दिएर के के गरेर उसले सबैमाथि राज्य गरेर गरेको थियो। अनि उसले इजरायलीहरूको के अरे यहुदाको विषयमा सुनेको थियो, इजरायलीहरू यस्तो शक्तिशाली रहेछ, यिनीहरूले यस्तो गर्दो रहेछ भनेर सुनेको थियो। तर उसले के गर्यो, उसको आफ्नो शक्तिमा यति साह्रो घमण्डले फुलेर उसले के गर्यो, इजरायलीहरूलाई खिसी गर्नु थाल्यो, हिजकियालाई खिसी गर्नु थाल्यो। यति मात्र होइन, हिजकियालाई खिसी गरे त हुन्थ्यो नि, परमेश्वरलाई पनि पुरा हेला गर्थ्यो। यो किन राजाले यति साह्रो परमेश्वरलाई पनि पुरा मुख छाडेर हेला गर्नु सक्ने किन भयो? किनभने इजरायलीहरू आफैमा मेल नभएर है। यहुदीकोहरूले मै हुँ भन्छ, इजरायलीहरू उतापट्टि इजरायलकाहरूलाई मै हुँ भन्छ, समरियनहरूले मै हुँ भन्छ, दमस्कसकाहरूले मै हुँ भन्छ, सबै मै हुँ मै हुँ भन्नेहरू मात्रै हो। अनि एक अर्कामा एकतामा नआउने, मेलमिलापमा नआउने। त्यही कारणले गर्दाखेरि शत्रुलाई चाहिँ यति ठुलो साहस भयो के यिनीहरू त के छ र, एकअर्काको खुट्टा धुत्दै बस्छ के अरे, हामीले जे गरे पनि हुन्छ होइन। त्यस कारणले असुरको राजा यति साह्रो आँटिलो भएर यहाँसम्म उसले परमेश्वरलाई पनि खिसी गर्न थाल्यो। उसले नसुनेको त होइन नि परमेश्वरको महानताको विषयमा, इजरायलीहरूलाई कसरी चाहिँ ल्याउनु भयो भन्ने कुरा नसुनेको त होइन नि, तर पनि इजरायलीहरूको कारणले गर्दाखेरि नै परमेश्वरको अवहेलना भयो। आज हामी विश्वासीहरूको आफ्नै चरित्रले गर्दा, आफ्नै स्वभावले गर्दाखेरि, आफ्नै अहमले गर्दाखेरि के हामी परमेश्वरको नाउँलाई यो जगतमा, यो नेपालमा अवहेलनामा पुर्याउँदैछ? यति साह्रो त्यो अरू जातिहरू, अरू आस्थाकाहरू यति साह्रो शक्तिशाली हामीमाथि भएर आएको, हामी कहाँ छौँ? यो चाहिँ हामीले प्रार्थनामा चढाउनु पर्नेछ, आफूलाई जाँच्नु पर्नेछ। हिजकिया राजाले के गर्नुभयो? जब ऊ राजा भएपछि उसले के गर्यो? मन्दिर तपाईँ हामी सबैलाई थाहा छ, मन्दिरको मर्मतहरू गर्यो, शुद्धिकरणहरू गर्यो, पुजारी लेबीहरू शुद्धि उनीहरूलाई पनि शुद्ध गरायो। त्यसपछि सबै समूहलाई बोलाएर, पुरै आफ्नो समूहलाई बोलाएर के गर्यो उसले? पाप बलि, आफ्नो भाइको लागि पाप बलि, आफ्नो इजरायली जातिहरूको लागि प्रायश्चितको पाप बलि चढायो, आफ्नो यहुदा राज्यको लागि पाप बलि चढायो, सबैको लागि पश्चाताप गर्यो उसले। त्यसपछि चाहिँ उसले परमेश्वरको अगुवाई मान्यो। किन? उसलाई थाहा छ मैले यो गरेपछि मलाई उहाँको अनुग्रह पक्कै हुन्छ, अनि यो देशलाई मैले परमेश्वरको दृष्टिमा ठिकसँग चलाउन सक्छु भनेर। उसले उसको पुर्खौले, उसको बाले, बाबाले, हजुरबाले, औकोकोले कसरी राज्य चलाएको थियो परमेश्वरको दृष्टिमा भन्ने कुरा एकदम राम्रो थियो। अनि किन हामीले दुःख पाएको भन्ने पनि राम्रोसँग थाहा थियो। आज तपाईँ र मेरो दोस्रो पुस्ताको लागि पनि हाम्रो जिम्मेवारी यही नै हो। हाम्रै कारणले गर्दा दोस्रो पुस्ताले चाहिँ दुःख पाउने हो कि? हामी प्रभुमा छु भन्छ, दिनरात प्रभु भन्छ, प्रार्थना गर्दा, स्तुति प्रशंसा गर्दा छत फाट्ने गरेर हामी बोल्छौँ, तर हाम्रो यो स्तुति प्रशंसा धन्यवादको भेटीहरूमाथि पुगेको छ कि छैन, सुनाइ भएको छ कि छैन, यो पनि हामीले आफूलाई जाँच्नुपर्छ।
त्यत्तिकै उहाँको अनुग्रहमा छ भनेर भटभटाएर पनि नहुने रहेछ क्या परमेश्वरको वचन यसो हेर्दाखेरि नि है। अनि त्यस कारणले गर्दा हिजकिया राजाले चाहिँ के गर्यो, त्यसपछि उसको सङ्कष्ट आयो। सङ्कष्ट आउँदाखेरि अनि त्यो थ्रेटनपूर्ण, त्यो धम्कीपूर्ण चिठी आउँदाखेरि चाहिँ उसले त्यो चिठीलाई चाहिँ उता गएर ए के गर्ने भनेर उसको प्रधानमन्त्री र अनि मन्त्रीहरू संसदहरूलाई सबैलाई बोलाएर उसले मिटिङ गरेन। ऊ सिधै त्यो चिठी लिएर कहाँ गयो? परमेश्वरको अगाडि गयो। अनि त्यो परमेश्वरको अगाडि गएर त्यो चिठी उसले यसो परमेश्वरको अगाडि यसरी खुल्ला राखेर अनि उसले परमेश्वरलाई पुकार्न थाल्यो, यो परमेश्वर तपाईँ सारा सृष्टिका मालिक, सृष्टिकर्ता हुनुहुन्छ, हेर्नुहोस् उसले कति साह्रो तपाईँलाई हेला गरेको छ, ठट्टामा उडाएको छ, हामीलाई कति साह्रो हेला गरेको छ। हेर्नुहोस्, सुन्नुहोस्, कान खोल्नुहोस्, आँखाले हेर्नुहोस्। तपाईँ र म आज हिजकिया राजा जस्तै यो भन्नु सक्नेछ, परमेश्वर तपाईँ के गर्नुहुँदैछ, आँखा खोल्नुहोस्, हेर्नुहोस् न, देख्दैन भन्ने हामी भन्नु सक्छौँ, हाम्रोमा आँट छ। कान खोल्नुहोस् न, आँखाले हेर्नुहोस् न, हामीमाथि के अत्याचार भएको छ, के तपाईँले देख्नु भएको छैन भनेर हामी भन्नु सकेको छ। भन्नलाई अलिक गाह्रो छ हामीलाई। खालि हामी के भन्नु सक्छ, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, तपाईँलाई सबै थाहा छ, तपाईँले सबै आफ्नो समयमा गर्नुहुन्छ, यसरी हामी चित्त बुझाउँछौँ। यो होइन, हामीमा यो आँट हुनुपर्छ, हाम्रोमा यो एउटा हुनुपर्छ कि हामी परमेश्वरलाई भन्नु सक्नु पर्यो, तपाईँ कहाँ हुनुहुन्छ? हामी 10.5% विश्वासीहरू यो नेपालमा यस्तो स्ट्रगल गरिरहेको छौँ, एउटा लास गर्ने ठाउँ पनि छैन। अनि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले देख्नु भएको छैन? हामी यो किन भन्न सक्दैनौँ हिजकिया राजाले जस्तो? किनभने हामी आफैमा कमजोरी छ। हामी आफ्नो कमजोरीलाई लुकाएर अनि बल्ल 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 तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँ महान, तपाईँ यस्तो, तपाईँ उस्तो भनेर उहाँलाई उचालेको उचालेको गर्छ, आफ्नो हृदयको जाँच चाहिँ छैन है। हामीमा त्यो कमजोरीहरू छन्। त्यस कारणले गर्दाखेरि हिजकिया राजा जस्तै हामीले उहाँ आफ्नो महासङ्घको यो प्रार्थनाको मुद्दाहरूलाई अथवा देशको प्रार्थनाको मुद्दाहरूलाई प्रभुको अगाडि ल्याउन सक्नलाई चाहिँ हामीले आफूलाई व्यक्तिगत रूपले पनि दिनदिनै जाँच्नुपर्छ। हामीले आफूलाई पनि व्यक्तिगत रूपले हामीले आफू प्रत्येकले हामी यहाँ कोठामा भएको जति प्रत्येकले दिनदिनै आफूलाई जाँचेको भए हामी यहाँ जुनसुकै कुराहरू गर्दाखेरि पनि नकारात्मक कुराहरू आउँदैन, अर्काको खुट्टा कुट्ने कुराहरू आउँदैन, म ठिक छु ऊ ठिक छैन भन्ने कुराहरू आउँदैन। हामीमा मेलमिलापको शान्तिको आत्माले राज्य गर्छ। यो महासङ्घभित्र त्यसरी राज्य भयो भने चाहिँ बाहिरकोले पनि हामीलाई के गर्नु सक्दैन। अनि क्रिस्चियन जगतमा चाहिँ हामी सबैजना एक मनको हुनुपर्नेछ। एक मनको त्यति बेला हुन्छ जब हामी परमेश्वरको अगाडि नम्र भएर घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ भने। हेर्नुहोस्, हाम्रो महान सृष्टिकर्ता परमेश्वरलाई जान्नुको लागि तपाईँलाई गहिरो गहिरो थियोलोजीको किताबहरू पढ्ने, सेमिनारीमा जाने, डक्टर हुने, के के हुने, पास्टर हुने, रेभरेन्ड हुने, अर्गनाइजेसनको डाइरेक्टर हुने, यो सबै चाहिँदैन तपाईँ परमेश्वरको अगाडि नम्रतामा जानुलाई। जस्तो छौँ त्यस्तै जाने हो। म जस्तो छु, म केमा कमजोर छु, म अल्छी छु, म बिहान उठ्नुमा धेरै अल्छी छु है, तर प्रभुले मेरो त्यो अल्छीपनलाई, मेरो स्वभावलाई प्रभुको अगाडि राख्नु पर्यो। उहाँले स्वीकार्नुहुन्छ त्यसलाई, कसरी सुधार्ने उहाँले सल्लाह पनि दिनुहुन्छ त्यसपछि। तर मेरो कमजोरी के छ, मैले यो जानेको छु, मैले यो गरेको छु भन्छ, अनि अर्कालाई मात्रै औँला उठाएर बस्यो भने यो हिजकियाको प्रार्थना जसरी सुनवाई भएको छ त्यसरी हाम्रो प्रार्थना सुनवाई हुँदैन। तपाईँ र म आज महासङ्घमा भएकोहरू अरू प्रायः जस्तो यहाँ सबै प्रायः जस्तो सबै नयाँ मुखहरू छन्, पुरानो मुखहरू कहाँ गयो हो? यही त हो नि, तिमी इजरायल भाइ इजरायली, तिमी दाइ यहुदा भनेर बसिरहेका हो नि, तिमी सामरियाका भनेको हो तर म गरेर बसेको कारणले गर्दाखेरि आज हाम्रो यो पत्रहरूले परमेश्वरको अगाडि प्रभावकारी रूपले परमेश्वरले कान खोलेर सुन्ने र आँखाले यो देख्ने गरेर गर्नु सकेको छैन।
Hallelujah.
त्यसकारण तपाईँ र हामी प्रार्थना गरौँ, हामी आफूलाई पहिला जाँचौँ, प्रभु म कहाँ छु,
Yes.
म कहाँ छु, मेरो मण्डली कहाँ छ? आज गोठालोले गर्दाखेरि मण्डली पनि मण्डलीको भेडाहरू कोही कोही भेडाहरू एकतामा आउनु खोजे तापनि गोठालोले उसलाई त्यतातिर जान नदिने अवस्था पनि छ। त्यसकारण भेडामा समस्या छैन, समस्या छ गोठालाहरूमा। यदि हिजकिया राजा नम्र भएर परमेश्वरको अगाडि नगएको भए र आफ्नो त्यो मन्त्रीमण्डलमा ऊ सही रूपले ऊ नउभिएको भए, सबैलाई एकतामा नल्याएको भए सायद परमेश्वरले उसको यो प्रार्थना सुन्ने थिएन। उसले यो दावेसँग पनि भन्नु सक्ने थिएन, कान खोल्नुहोस्, हेर्नुहोस्। के भनेको कान खोल्नुहोस् हेर्नुहोस् भनेको है। त्यस कारणले तपाईँ र म पनि आज त्यसरी नै हो परमेश्वरसँग भन्नुभयो। जसरी उहाँले चाहिँ समुदायको लागि, आफ्नो देशको लागि, यहाँसम्म माथि इजरायल राज्यको लागि पनि उहाँले पश्चाताप गर्नुभयो, पाप बलिहरू चढाउनु भयो। आफ्नो यहुदा राज्यको लागि पाप बलि चढाउनु भयो, उहाँले प्रायश्चित गर्नुभयो सबैलाई, परिवारको लागि, व्यक्तिको लागि, परिवारको लागि, छिमेकको लागि, समुदायको लागि, त्यसपछि देशको लागि उसले पश्चाताप गर्यो, पश्चातापको बलिदानहरू चढायो। आज हामी यहाँ जतिजना छौँ हामी पनि त्यही गरौँ। क्रिस्चियन जगतमा हाम्रो समुदायको लागि हामी पश्चाताप गरौँ है, समुदायको लागि पश्चाताप गरौँ, हाम्रो छिमेकी लागि पश्चाताप गरौँ, हाम्रो देशको लागि पश्चाताप गरौँ।
Hallelujah. Yes.
हामी व्यक्तिगत रूपले आफूलाई पनि जाँचौँ है।
Amen.
अनि हामी मात्रै भन्न सक्छौँ, सुन्नुहोस् प्रभु, हेर्नुहोस्, तपाईँ देख्नुहुन्न के हुँदैछ, सुन्नुहोस्, तपाईँको कान छैन, तपाईँ त सृष्टिकर्ता होइन भनेर अनि बल्ल हामी धाकसँग प्रभुसँग भन्न सक्छौँ। होइन भने हामी जहिले पनि प्रभु तपाईँको अनुग्रहमा छु, तपाईँ महान हुनुहुन्छ, तपाईँले गर्नु सक्नुहुन्छ भनेर यति शब्दमै हामी बसिरहेको हुन्छ। त्यो चाहिँ हामीले ध्यान गर्नुपर्यो। त्यस भनेको अर्थ के हो भने हामीले पहिला के गर्नु पर्यो, प्रभुको मुख हेर्नु पर्यो, प्रभुलाई खोज्नु पर्यो, सारा तन मनले, सारा हृदयले, सारा प्राणले उहाँलाई खोज्नु पर्यो। अनि त्यसपछि हामी पश्चाताप गर्नुपर्छ। अनि हामीले खोजिसकेपछि त्यसपछि हाम्रो प्रार्थनाको यो बुन्दाहरू छन्, यो जुन महासङ्घले राखेको, अनि यो भन्दा पनि अझै कति धेरै धेरै बुन्दाहरू हुनसक्छ, यो बुन्दाहरू छन्। अनि यो बुन्दाहरू त्यसपछि हिजकिया राजाले जस्तै हामी प्रभुको अगाडि निर्धक्कसँग ल्याउन सक्छ। हामी यहाँ दौड्छौँ, वहाँ दौड्छौँ, जतिसुकै दौडोस्, महासङ्घ जतिसुकै दौडोस्, प्रधानमन्त्रीकोमा दौडोस्, न्यायाधीशकोमा दौडोस्, जहाँसुकै दौडोस्, एनसेपको टाउकेहरू जहाँसुकै दौडोस् है, अनि क्रिस्चियन समाजकाहरू जहाँसुकै दौडोस्, हुनेवाला के छैन। जबसम्म हामी हिजकिया राजाले जस्तै आफूलाई नम्र तुल्याउँदैन, आफ्नो देशको लागि पश्चाताप गर्दैन, आफ्नो समुदायको लागि पश्चाताप गर्दैन, आफ्नो परिवारको लागि पश्चाताप गर्दैन, आफ्नो लागि पश्चाताप गर्दैन है। त्यस कारणले गर्दाखेरि अनि त्यसपछि चाहिँ उहाँले आफ्नो उत्तर दिनुपर्ने कुराहरू उहाँले आफ्नो समयमा दिनुहुन्छ।
Amen.
हो, हामीलाई के यो परमेश्वरले उत्तर दिएको हाम्रो चाहना होइन त? यो परमेश्वरले यसको उत्तर दिएको हामी चाहना छ भने हामी आफूलाई नम्र तुल्याउँ, हाम्रो जातिहरूको लागि हामी आफूलाई नम्र तुल्याउँ परमेश्वरको अगाडि, र हामी बलिदानको भेटी चढाउँ प्रभुलाई, होइन, पाप बलि चढाउँ, पश्चातापी बलि चढाउँ, धन्यवादी बलि चढाउँ, अनि त्यसपछि प्रशंसाको बलि चढाउँ। त्यसपछि परमेश्वरले आफ्नो समयमा हामीलाई यो उत्तर दिनुहुन्छ। एउटा कुरा त्यो छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि हामीले उहाँमाथि ट्रस्ट गर्नुपर्छ, विश्वास गर्नुपर्छ, भरोसा राख्नुपर्छ उहाँले चाहिँ यो काम गर्नुहुन्छ भनेर है। यो होइन कि अहिले यति साह्रो छत फट्ने गरेर करायो अनि आमिन भनिसकेपछि खै परमेश्वरले कहिले आन्सर दिनुहुन्छ हुन्छ, यो खै भन्ने चाहिँ आउँदैन। यहाँनिर भरोसा हुनु पर्यो उहाँले आफ्नो समयमा उत्तर दिनुहुन्छ। तपाईँ र मेरो शक्ति र बलले के हुनेवाला छैन, यो वचनले भनेको, मैले भनेको होइन है। त्यस कारणले गर्दा हामी उहाँमाथि, उहाँले काम गर्नुहुन्छ, हामीले उहाँसँग बोलिसकेको छ, उहाँले गर्नुहुन्छ भनेर चाहिँ हामीले उहाँमाथि भरोसा राख्नु पर्यो, हाम्रो विश्वास हुनु पर्यो। त्यसपछि चाहिँ के गर्नुपर्छ, अनि त्यो गरिसकेपछि अनि हामीले आफ्नो पार्ट परमेश्वरले दिएको हामीलाई जिम्मेवारी जुन छ त्यो पार्ट चाहिँ हामीले गर्नुपर्छ। जस्तो हिजकिया राजाले आफ्नो गर्नुपर्ने आफ्नो रोल जति थियो उसले गर्यो, लेवी र पुजारीले गर्नुपर्ने रोल उसले गर्यो, उनीहरूले गर्यो हो। त्यसपछि जनतालाई गर्नुपर्ने रोल उसलाई गर्नु लगायो। त्यस कारण हाम्रो आफ्नो आफ्नो रोल के छ, त्यसपछि त्यो रोलमा पनि हामी तन मनमा हुनु पर्यो। त्यो तन मनमा भयो भने चाहिँ अनि मात्रै परमेश्वरले हामीलाई अगाडि बढ्नेमा सहायता गर्नुहुन्छ, अनि मात्रै हामीले चाहिँ विजय पाउँछ। हामीलाई विजय चाहिन्छ भने हामीले उहाँलाई पहिला खोज्नुपर्छ। हामीले विजय चाहिन्छ भने, हामीलाई विजय चाहिन्छ भने चाहिँ हामी पश्चातापी हृदय भएर नम्र भएर उहाँको अगाडि आउनुपर्छ। हामी यदि हामीलाई विजय चाहिन्छ, यो प्रार्थनाको उत्तरहरू चाहिन्छ भने पनि क्रिस्चियन समुदायलाई असल होस् भनेर हामी चाहन्छ भने हामी चाहिँ उहाँको अगाडि नम्र भएर बस्नुपर्छ, भ्रातृताको भावनामा बस्नुपर्छ, एकअर्कालाई प्रेम गर्नुपर्छ। ठिकै छ, सिबिजीले मलाई जतिसुकै नराम्रो गरोस्, तर मेरो रोल के हुनुपर्छ, त्यो उहाँको कमजोरी हो, प्रार्थना गर्नुपर्छ भनेर प्रार्थना गर्नुपर्छ। न कि सिबिजीले मलाई जहिले पनि खेदो गर्छ, के गर्ने होला यो मान्छे त भनेर 10 दुनियाँमा गुहार मागेको जस्तै गरेर ब्या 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 उसको कुरा काटेर ऊ चाहिँ यति नराम्रो, म चाहिँ कति घिउ भन्दै बसेर त काम लाग्दैन। कमजोरी त हामी प्रत्येकमा छ। कसैको कमजोरी यति डरलाग्दो छ तर आँखाले देख्दैन। कसैको कमजोरी चाहिँ है सानो भए पनि फाङ्गै देखिहाल्छ अनि त्यो चाहिँ पहाड भएर जान्छ। तपाईँ र मेरो काम कमजोरी हेर्ने होइन, तपाईँ र मेरो काम उसको गुण, परमेश्वर दिएको गिफ्ट के छ र उहाँको राज्यको लागि के गर्न सक्नुहुन्छ, त्यो गिफ्टतिर हामी हेर्नुपर्छ। हामी प्रत्येकले आफ्नो आफ्नो क्षमतालाई धन्यवादित भएर त्यसलाई हेरेर त्यसलाई चाहिँ हामीले उ गर्ने, के अरे त्यो छुरालाई त्यो तिखो बनाउँछ नि, त्यसरी तपाईँको गिफ्टलाई चाहिँ धार लगाउने होइन, धार लगाउने काम गर्नुपर्छ।
धार लगाउने।
आफ्नो गिफ्टलाई धार लगाउने, किन अर्काको बुराइलाई, अर्काको कमजोरीलाई धार लगाएर बस्नु? त्यो तपाईँ अर्काको कमजोरीलाई धार लगाउँदाखेरि तपाईँले के गर्नुहुन्छ थाहा छ? मत्तीमा भनेको छ तिमीले हत्या गर्दैछ भनेर। तपाईँ र मैले आज कतिजनाको चरित्र हत्या गरेको छ कुरा काटेर, आफू घिउ जस्तो भएको अरू प जस्तो भएको भनेर, फलाना यस्तो फलाना त्यस्तो फलाना उस्तो हुलु, अब फलाना यस्तो यस्तो भन्दा भन्दा त हाम्रो संस्थाहरू त माथि जानु सरमा तल तल मात्रै धसेर जान्छ हो। त्यसकारण हामी एकअर्काको दानलाई, वरदानलाई प्रशंसा गर्दै त्यसको कमजोरीमा आँखा चिम्लिने प्रार्थना गर्ने। म त के भन्ने गर्छु, सधैँ के भन्ने गर्छु, त्यो व्यक्तिको लागि तपाईँले प्रार्थना गर्नु सक्दैन भने कुरा पनि नकाट्नुहोस् भन्छु। के अधिकारले कुरा काट्ने? के अधिकारले म सिबिजी यस्तो सिबिजी उस्तो भन्ने? एउटा उदाहरण मात्रै दिएको है फेरि, होइन? के अधिकारले म भन्ने आशा बहिनी त यस्तो, ए कोहीसँग पनि मिल्दैन, भ्या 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 किन भन्ने? जबकि मैले एक दिन उसको लागि प्रार्थना गर्नु सक्दिनँ, मेरो के अधिकार कुरा काट्ने, होइन त? त्यसरी नै एउटा उदाहरण मात्रै दिएको हो। तपाईँ र म परमेश्वरको अगाडि परमेश्वरलाई हामीले पहिला खोज्यो भने सारा हृदय, सारा समझ, सारा शक्तिले, सारा मनले हामीले खोज्यो भने, त्यस खोज्नेको मतलब सारा सारा साराले खोज्ने भनेको मतलब तपाईँ र I am nothing, Anna myself is nothing, Anna म आफैमा म के पनि होइन, म परमेश्वरको आज्ञाकारी, धार्मिकताको आज्ञाकारीको म कमारा हो। कमारा हो भन्ने बित्तिकै म उहाँको अधीनमा गएको हो, म आफैमा के पनि होइन। तपाईँले आफैलाई के ठान्नुहुन्छ, मैले आफैलाई के ठान्छु भने परमेश्वरको काम हुँदैन है। त्यस कारणले गर्दाखेरि ऊ राजा जस्तै हामी नम्र भएर परमेश्वरको अगाडि जाउँ। दायाँ बायाँ हेर्नु सट्टामा यहोशूलाई भन्नुभएको थियो, दायाँ नहेर बायाँ नहेर, तिमी साहस गर र अगाडि जाऊ। तपाईँ हामी प्रत्येकले एकअर्कालाई यही भन्नु पर्यो, साहस हो, परमेश्वर हामीसँग हुनुहुन्छ, दायाँ बायाँ नहेर साहससँग अगाडि आँटिलो भएर अगाडि बढ भनेर हामीले एकअर्कालाई उत्साह दिनुपर्छ। परमेश्वरले पनि हामीलाई त्यही भन्नुभएको छ यहोशूलाई, दायाँ नहेर बायाँ नहेर, कसले के भन्छ कसले के भन्छ, कान यता र उता नदे, तर साहस गर, मसँग म माथि भरोसा राख र म तिमीलाई आशिष दिन्छु भनेर। अनि आज महासङ्घलाई पनि परमेश्वरले यही भन्नुहुन्छ, तिम्रो प्रार्थनाको बुँदाहरू म अगाडि त आएको त छ, तर तिमी पहिला आफूलाई जाँच गर है, तिमी आफूलाई जाँच गर, आफ्नो लागि, आफ्नो भाइहरूको लागि, आफ्नो समाजको लागि पश्चाताप गर। गएका दिनहरूमा तिमीले के गर्यौ, तिम्रो भातृहरूले के, भाइहरूले के गर्यो, त्यसको लागि पश्चाताप गर, होइन त? अनि म मेरो समयमा काम गर्छु, निराश नहो, म तँलाई प्रशस्त मात्रामा आशिष दिनेछु भनेर। अनि परमेश्वरले हामी महासङ्घ, नाम महासङ्घ, कार्यमा सायद संस्थामा संसारिक भाषामा महासङ्घ होला, तर परमेश्वरको अगाडि हामी नम्र भएर जाउँ, कमारा भएर जाउँ। अनि परमेश्वरले महासङ्घलाई साँच्चैको महासङ्घ भन्दा पनि महासङ्घको महिमा महासङ्घलाई दिनुहुनेछ। आमेन। धन्यवाद परमेश्वरको वचनको लागि। एकछिन आँखा चिम गरौँ।